यस्तो यस्तो बोल्दै हिँड्ने हो त प्रधानमन्त्री जस्तो व्यक्तिले? अलिक घिन लाग्नु पर्दैन आमाको रगत चुस्नलाई? अलिकति अप्ठ्यारो लाग्नु पर्दैन? यो त आमाकै रगत चुसेको भयो नि त यो त। अब बिचरा त्यो बालेन शाह कहाँबाट आएको एउटा लिखे केटो, कहाँ बिचरा धन्न पढेको रहेछ, इन्जिनियरिङ पढेको रहेछ र त्यो मलाई लाग्छ उनलाई चाहिँ कन्स्ट्रक्सन सम्बन्धी सिद्धान्त थाहा भएको हुनाले त्यो ज्ञान प्रयोग गरेर हुनुपर्छ। न्यु रोड बढाउन खोजे। अब यिनीहरू अहिले केपी ओली त्यस्तो कुरा गरेर हिँड्छन्। त्यो न्यु रोड विस्तारमा उनले चाहिँ सरकारलाई चाहिँ नगरपालिकालाई सपोर्ट गर्नुपर्ने कि आफ्नो कार्यकर्ता खनाइदिनु पर्ने त? यो सबै कुराको दोष बालेन शाहलाई लगाइदिने हो। अब मेयर प्रधानमन्त्री लडेर बस्ने, प्रधानमन्त्रीहरूले त रिटायर भएर ल युवा को को चाहिँ प्रखर वक्ताहरू राम्रा राम्रा 101 चाहिँ अर्थशास्त्रमा विद्यावारिधि गरेका, अनुसन्धान गरेका, इन्टरनेसनली रिपुटेड भएका मानिस। त्यसैले मैले लोभले त्यो स्वर्णिम वाग्लेलाई बनाइदिए पनि हुन्छ भन्ने कुरा मैले त्यहाँबाट गरेको थिएँ। अब उनीहरूलाई अब 8 क्लास पढेको नै अर्थमन्त्री चाहिने, अब मनोविद नै परराष्ट्र मन्त्री चाहिने, अनि उनीहरूको यो खेलबाडले गर्दाखेरि हारेको लठुवालाई नै राष्ट्रिय सभामा लानुपर्ने, भाइलाई नै राष्ट्रिय सभाको प्रमुख बनाउने, उपसभामुख भएकोलाई मेन पावरको चाहिँ कारोबारीको आरोप लाग्ने, अनि सारा सहकारी विचलन गर्नेहरू नै पार्टीको नेता हुनुपर्ने, अनि जम्मैले चाहिँ सम्बन्ध विच्छेद गरेको, छोटपत्र गरेको हुनुपर्ने, त्यो चाहिँ प्रधानमन्त्रीले नदेख्ने, अनि प्रधान न्यायाधीशको लाइनमा बसेको मान्छेले चाहिँ छोटपत्र गरेको भन्ने सुनिन्छ नि के हो भनेर सपना प्रधानतिर आँखा लैजाने। त्यसो गरेर सपना प्रधान ल्याए उनीहरूले भने सरकार टिक्छ त भोलि? धनराज गुरुङलाई जेलमा हाले भनेदेखि टोपबहादुर हो र धनराज कुँवर, धनराज गुरुङ भनेको, अनि कम्प्रोमाइज गर्दै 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 जाने, अनि त्यसको चाहिँ कोपमा मुलुक पर्ने, मुलुक असफल राष्ट्र हुने अथवा हुने दिशातर्फ जाने हो भनेदेखि अनि हामीले चाहिँ के ठुलो ठुलो मुखमा माड लाएर बस्नुपर्ने हो? अनि हामीले आवाज दिउँ देशको लागि, भविष्यको लागि, भोलिको पिँढी लागि भनेदेखि सरकारको विरोध गरेको हुने? के गर्नुपर्ने रहेछ? हामी जय जयकार गर्नुपर्ने? देखेको पनि देखिनँ भनिदिनु पर्ने? धनराजले नक्कली डिभोर्स गरेको बा सबैले नक्कली डिभोर्स गर्थ्यो, सुधीर बस्नेत भनेको पनि नक्कली रहेछ, इच्छाराम भनेको पनि डिभोर्स, 12 जनाको आज पत्र पत्रिकामा हेडिङै छ। अनि यसको नैतिक जिम्मेवारी सत्ताधारी दलहरू लिनु पर्दैन? गगन थापाहरूले चुप भएर बस्न मिल्छ? मौनताले समस्याको समाधान हुन्छ? उनीहरू मौन छन् अनि हामीले बोल्नु परिरहेछ। यस्ता आवाजहरू त्यहाँ उठाउनु पर्नेमा उनीहरू किन बोल्ने स्थिति नै छैन? किन मैले त हिजै भनेको थिएँ, रवि लामिछानेलाई योभन्दा बढी लखेट्यो भने घानमा परेर केटा हो भन्थे, आखिर परिहाले घानमा।
त्यही भएर अहिले बोल्ती नै बन्द भयो।
अब कसरी बोल्ने त? एउटा बोल्ने बित्तिकै यो त के हो भनिदिइहाल्छ। रवि लामिछानेले भनिसके खोइ त सहकारी ठगीको भने यसरी निहुरेर बसिरहेको हुन्छन्। केही गर्दाखेरि पनि धर नपाइने भयो, किनभने प्रहरीले यो गर्यो, अर्को सरकार आउने बित्तिकै उसलाई बलिको बोको बनाइहाल्छ। त्यो गेवाली भन्ने रिटायर भयो कि के भयो तिनको आँखाको अगाडि छ, त्यो केसी मनोज केसी भन्ने एउटाको आँखाको अगाडि छ। हिजो त्यो विश्वराज पोखरेल भन्नेलाई पनि उनीहरूले बलिको बोको बनाएको जमाना थाहा छ। अनि प्रहरीले कसरी काम गर्छ त यस्तोमा? उसले कामै गर्न सक्दैन। उनीहरूले जे माथिबाट यस्तो गर भन्छन् त्यो उनीहरूले पठाइदिन्छन्, सक्यो कुरा। अब हामी अलिकति स्ट्रेस दिएर बोलौँ भने अब हाम्रै सुरक्षा हुँदैन, बोल्नै सकिँदैन। नत्र भने
फेसबुकमा लेख्या भएर जेलमा जानु परेको छ व्यक्तिहरू, बोल्या भएर टुँडिखेला त बोलेरै गएको त हो। त्यही पनि अमुक केही केही व्यक्ति मात्र त्यो लाखौँले जुलुस लगाए, केहीलाई लगे धरौटीतिर आए, जेलमा हालिदिए।
अब त्यस्तो हुन्छ अनि बोल्न पनि सकिने कुरा आएन। होइन भने हामीले देख्दाखेरि जिम्मेवार निकायका पदाधिकारीहरूले अब मौनता साध्नु भनेको राष्ट्रघात हुन्छ। कार्यकारी जिम्मेवारीमा बसेको मान्छेले विदेशको ग्रिन कार्ड नागरिकता लिनु भनेको राष्ट्रघात हुन्छ। तर जम्मैले त्यही गरेको छ। देशको कमान्डर इन चिफ जब विदेशमा गएर बसिरहेछ भने अरू ल्याङ्ग्राको के कुरा भयो त्यहाँ? अनि यो भन्यो भने त फेरि हामी पनि थुनिने होला, भोलि भेट्न आउनुहुन्छ, तपाईँहरूको डरले भाग्नु होला, फेरि जेलमा त हाम्रो अन्तर्वार्ता हुँदैन होला, के हुन्छ? अब धनराज गुरुङ भने त कानुन मन्त्री भइसकेको मान्छे, नेपाली काङ्ग्रेसको सेकेन्ड म्यान, भर्खरको कानुन मन्त्री। अब यहाँ त अरूको त के, गगन थापाहरूकै बोल्ती बन्द भइसक्यो। ल कसरी टोक्ने भन्नु त? देशमाथि ऋणको ऋण छ। प्रधानमन्त्री भन्छन् 1 रुपियाँ तलब बढाउन सकिँदैन, अनि मन्त्री मात्रै थपेर के हुन्छ त? मैले एउटा पार्टी खोलेर एउटा पार्टीको अध्यक्ष भएर के जित्छु र? यहाँ एउटा पार्टी खोल्यो भने त्यसको अध्यक्ष को हुने भने यी मारामार हुन्छ।
अब अहिले सङ्घीयता कि सङ्घीयता भने सङ्घीयता दियो, अब ल्याउने त उपेन्द्र यादवहरू त हुन् नि सङ्घीयता, के भयो त अहिले? उहाँ अमेरिकामा चाहिँ एउटा जागिर खाइरहेको लाउरे आएर हत्याइदियो यहाँको परिस्थिति। अब यहाँ त यस्तो किसिमको स्थिति आइलाग्यो, यति विकराल स्थिति आइलाग्यो। आज पत्र पत्रिकाको हेडिङ के छ भने यो धनराज गुरुङ भन्ने र यो एमाले भन्नेको त्यो आर्थिक समितिको हो क्यारे, पनि लेखा समितिको, यसको पनि यसमा जोडिएर दुवैको नाम कटाएर चाहिँ तलबाट सिआइबीमा हो अथवा प्रहरीमा हो, कहाँ हो, प्रहरीले हो अथवा कुन चाहिँ निकायले हो, माथि चाहिँ रिकमेन्डेसन पठायो भनेपछि त असफल राष्ट्रतिर गयो नि त यो।
लेखा समितिको सभापति।
जस्तो अब भुटानी प्रकरणमा पनि प्रधानमन्त्रीलाई आरोप नलाग्ने, गृहमन्त्रीलाई आरोप नलाग्ने, साधारण एउटा लाइन मन्त्री पनि नभएको टोपबहादुर चाहिँ कोचिनुपर्ने, अदालतले पनि दोहोरो नाङ्गो देखिने गरी अब बालवाला मन्त्रीलाई चाहिँ, लाइनवाला मन्त्रीलाई चाहिँ उन्मुक्ति दिने, बिचौलियाको काम गर्ने अर्को बेलाइनको मन्त्री थियो, त्यति बेर मन्त्री पनि थियो कि थिएन, उसलाई चाहिँ जेलमा को भन्छ, न्यायालयको पनि केही अर्थ भएन, फैसला पनि कहिल्यै नहुने, प्रहरीले पनि मान्छे तोकेर जसलाई जस्तो रवि लामिछाने गृहमन्त्री हुँदा रवि लामिछाने निर्दोष भन्ने त्यो प्रहरी, अब रवि लामिछाने बाहिर भएपछि त्यही प्रहरीले फेरि सहकारीमा संलग्नता देख्ने होला। त यो चाहिँ महत्त्वपूर्ण कुरा हो नि त। अब केपी ओली त त्यसरी नै बोल्छन्, जम्मैलाई थाहा छ, बालेन शाह पनि त्यस्तै हुन्, जम्मैलाई थाहा छ। उता स्वास्नीलाई सरकारी गाडीमा चढाएर छोरी हेर्न पठाउँछन्, प्रहरीले जाँचबुझ गर्यो भनेर सिंहदरबार आगो लगाइदिन्छु भनेर उनी पनि कुरा त त्यही भयो। तर यिनीहरूभन्दा अलिकति केही गर्ने हो कि भन्ने जस्तो देखिएको हुनाले र घोटाला इत्यादिमा नजोडिएको हुनाले सारा मान्छेले चाहिँ बालेन शाह बालेन शाह भनिदिएका मात्रै हुन्। बालेन शाहको पनि गन्तव्य के हो, लक्ष्य के हो, उनी के हुन्, त्यो त कसैलाई पनि थाहा छैन। त यस्तो बेलामा यस्ता कुराहरूमा हामीले अल्मलिनु कतिको उचित हुन्छ? यस्ता कुरामा लडन्त भिडन्त गरेर देशले के निकासा पाउँछ? त एउटा विकराल स्थिति भइसक्यो नि। अब यहाँ अहिले मान्छेको आर्थिक जीवन यति कष्टकर भन्ने छ, ब्याङ्कको मान्छे ब्याङ्कको पैसा निर्ब्याजी लैजाउन भन्दा पनि लगानीकर्ता त्यो ऋण लिन तयार छैनन् अरे, किनभने त्यो लगानी गर्ने ठाउँै छैन, लगानी मैत्री नै छैन। कैयौँ चाहिँ सानातिना उद्योग गरेका उद्यमीहरू चारतिरबाट लुटिएका पिटिएका, सर्वत्र अविश्वास आशंका, मान्छेलाई लुट्ने धुत्ने यस्तो खालको स्थिति मात्रै व्याप्त छ। किनभने यो काम राज्य गरेर हिँड्छ। अब धनराज गुरुङ भन्ने त कानुन मन्त्री भइसकेको मान्छे, नेपाली काङ्ग्रेसको सेकेन्ड म्यान, भर्खरको कानुन मन्त्री। अब यहाँ त अरूको त के, गगन थापाहरूकै बोल्ती बन्द भइसक्यो। अब फलस्वरूप रवि लामिछानेहरूको डाको चाहिँ ठुलो भइसक्यो। अब रवि लामिछाने नै के हुन् भन्ने कुरा वास्तवमा कसैलाई पनि थाहा छैन। मैले देख्दा उनको ब्याकग्राउन्ड पनि उचित छैन। त जनता त्यहाँबाट केही होला कि भनेर चाहिँ भ्रमित भइराखेको स्थिति छ। 20औं वर्ष राजनीति गर्नेहरू, राजनीति गरेर आएकाहरूको हालत यस्तो छ कि नेताहरूले आफ्नो स्वास्नीलाई टिपेर मन्त्री बनाइदिन्छन्, मन्त्री पनि त्यस्तोलाई बनाइदिन्छन्, जनतामा ऊ कहिले पनि विजयी बनेन। अब यही कुरा माकुनेले सिकाएको हिजो दुई ठाउँमा हारेका छन्, प्रधानमन्त्री भएका छन्। अब एमसीको व्याख्यात्मक टिप्पणी गर्यो भनिदियो, एउटाको महासमितिलाई ल्याएर चाहिँ 6 महिने मन्त्री बनाइदियो। अब यी त बालेन शाह र केपी ओलीको जुवारी भन्दा तात्विक कुरा होला नि त। हामीले तात्विक कुरा जानेमा जाने कि यस्तो खुजुरा कुरामा जाने त?
दुर्गा प्रसाईले उति बेलादेखि ती प्रेमप्रसाद आचार्यले त्यति बेलै आत्मदाह गरेर ल यस्तो यस्तो भनेर भने, त्यो प्रतीकै मान्ने हो भने पनि यसमा चाहिँ हामीले यो यो काम गऱ्यौँ भनेर छलफल गर्ने, एक ठाउँमा आउने, डिस्कस गर्ने, अब हामी यो गर्छौँ भन्ने कुराहरू जसले गर्नुपर्ने उसले चाहिँ किन गरेन डाक्टर साहब?
होइन, गर्ने आफ्नो आफ्नो औकात अनुसार नै गर्ने होला। तपाईँले आफ्नो औकात अनुसार गर्ने हो, मैले आफ्नो औकात अनुसार गर्ने हो। तर जो जिम्मेवारी ठाउँमा छ मैले आफ्नो औकात अनुसार गर्ने हो भनेर धर पाइँदैन। उसले त जो बाइडेनको जस्तो कि आफू पन्छिनु पर्ने हुन्छ, होइन? केशरबहादुर विष्ट जस्तो, कीर्तिनिधि विष्ट जस्तो कि राजीनामा दिनुपर्ने हुन्छ। तर पद ओगटेर यहाँ गर्न त पाइँदैन नि त। यहाँ चाहिँ त्यस्तो कुरा व्याप्त देखियो कि अब यसमा गलत मान्छेलाई, गलत प्रवृत्तिलाई र गलत पात्रलाई दुरुत्साहन गर्नुपर्नेमा जनताले पनि के गर्यो भने त्यही पात्र र प्रवृत्तिलाई पटक पटक चाहिँ प्रवर्धन गर्दै ल्यायो। भविष्यमा पनि त्यही होला गर्ला जस्तो किन देखियो भने जनताले कहाँ गएर आफ्नो विश्वास प्रकट गर्ने त?
अल्प समयलाई रवि लामिछानेहरू देखा परेको हुनाले त्यहाँ उनीहरूले चाहिँ आफ्नो विश्वास प्रकट गरे। अब रवि लामिछानेले के भन्छन्, तपाईँहरू काङ्ग्रेस र एमाले गठबन्धन गर्ने भन्ने आशयले त जनताले तपाईँहरूलाई मतदान गरेको त होइन होला भन्छन् रवि लामिछाने। जबकि रवि लामिछानेलाई नै माओवादीसँग गठबन्धन गर्नको लागि पठाइएको हो त भन्ने प्रश्न हिजै खनाल, के नाम रे तिनको, विश्लेषण गर्ने खनाल छन् नि एउटा, मुमाराम खनाल, ल उसले भनिआएको।
मुमाराम खनाल
अनि तिनै रवि लामिछाने आज त्यही भन्छन् फेरि, तिमीहरूलाई गठबन्धन गर्ने म्यान्डेट हो भन्छन्। मैले नै रवि लामिछानेलाई के भनेको, तिमीलाई सरकारमा जाने म्यान्डेट होइन त, मैले कतिचोटि भने त मैले। अब अलिकति नयाँ अलिकति युवा भनेर देखिएका भनेका तिनै थिए, तिनी यस्ता छन्। बालेन शाहको कुरा गरिहाल्यौँ, हर्क साम्पाङको कुरा कतिचोटि गऱ्यौँ, केपी ओलीको के कुरा गर्ने, शेरबहादुरको बोली नै बुझिँदैन भन्ने कुरा सबैलाई थाहा भयो। अब गर्ने के त भनेको नि, हामीले सकेको त हामीले गरि नै राखेका छौँ। एउटै कुरा मैले दल खोलेर त्यो पार्टीको अध्यक्ष हुन बाँकी त जम्मै गरियो नि। मैले भने नि मलाई नमन परेको भूमिका मलाई नै दिने हो भने मलाई केही पनि भन्नु छैन। मेरो भनाइ चाहिँ के छ भने हामीले त जुन ठाउँमा आफूले सक्षमतापूर्वक केही गर्न सकिन्छ समाजका लागि त्यो ठाउँमा हामी हुनु राम्रो हो नि त। तपाईँ पत्रकारिताबाट जति गर्न सक्नुहुन्छ, म बौद्धिकबाट जति गर्न सक्छु, म कहाँ जनयुद्ध लड्न सक्छु र अब कहाँ म जनतामा गएर चाहिँ मत माग्न सक्छु त? किनभने मलाई यही ठिक भन्ने मेरो बुझाइ छ क्या। जसले गर्नुपर्ने, जस्तो युवाहरू जागरुक भइदिनु पर्ने, उनीहरूको सपना विदेश जाने भयो, नेताहरू जिम्मेवार भइदिनु पर्ने, उनीहरूले यसलाई व्यवसाय बनाइदिए। लोकतन्त्रले मूल्य मान्यता दिनुपर्नेमा अवमूल्यन भयो र विकृति विसङ्गतिहरू अपसंस्कृतिहरू थोपरियो। अब लोकतन्त्रभन्दा राम्रो व्यवस्था के हुनसक्छ? सङ्घीयताभन्दा राम्रो व्यवस्था के हुनसक्छ? हाम्रो जस्तो बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुक्षेत्रीय मुलुकमा सङ्घीयताभन्दा राम्रो व्यवस्था के हुनसक्छ? तर सङ्घीयतालाई उनीहरूले मन्त्री हुने अनि योजना आयोगको सदस्य हुने, पदाधिकारी हुने, सांसद हुने मञ्चको रूपमा दुरुपयोग गर्दै। ल अहिले सङ्घीयतामा अहिले गइयो होइन, अनि जिल्ला समन्वयको के काम छ अहिले ल भन्नु त? अब मन्त्रालय फोरी फोरिकन 20 मधेसीहरूले हामीलाई पहाडेले लुटे, पहाडेले लुटे, हामीलाई सङ्घीयता चाहियो, अर्को राज्य चाहियो सम्म पनि भने, लौ त भनेर सङ्घीयता दियो। अब अहिले के अवस्था छ त त्यहाँ? मधेसका जनताले त्राण त पाए, पहाडेको थिचोमिचो कम त भयो, मधेसभित्र चाहिँ योग्यता क्रम चाहिँदैन, मधेसी समुदायभित्र चाहिँ सहभागितामूलक र समावेशीयतामूलक हुनु पर्दैन त, त्यस्तो भएको छ त। अब तपाईँ उमेरका युवाहरू प्रादेशिक मन्त्री हुनमा कति गौरव गर्छ, उनीहरूलाई घिन लाग्दैन? आज एउटा प्रदेशको मन्त्री भएर मुलुकलाई योगदान गरिँदैछ कि आफूलाई मात्रै भरण पोषण गरिँदैन, त्यति पनि थाहा पाउँदैन। आजभोलिको पढे लेखेको युवाले के देखेर खान्छ त त्यो सिन हो? ल कसरी टोक्ने भन्नु त? देशमाथि ऋणको ऋण छ, प्रधानमन्त्री भन्छन् 1 रुपियाँ तलब बढाउन सकिँदैन, अनि मन्त्री मात्रै थपेर के हुन्छ त? त योले के देखायो भने हामीले बाटो भुलिसकेका छौँ, हामी गलत बाटोतिर गइराखेका छौँ। अहिले यो वैदेशिक एउटा फ्याक्टरले गर्दा मात्रै होइन भने हाम्रो मुलुकको राष्ट्रियता धान्न नै अब गाह्रो भइसक्यो। अब के भन्छन् यहाँ, नेपाली सेना र अमेरिकी सेनाको संयुक्त सैनिक के अरे, सैनिक प्रदर्शन के अरे,
मार्च पास गर्ने कि परेड,
मार्च पास परेडै उनीहरू प्रदर्शनै गरिरहेछन् नि। अब यही चिज भोलि चाइनाले गर्न चाह्यो भने, इन्डियाले गर्न चाह्यो भने के हुन्छ त? बिस्तारै मुलुकलाई चाहिँ उनीहरू अप्ठ्यारोतिर लगिराखेका छन्। उनीहरूले यसलाई व्यवसाय बनाए र ओलीले नै के भन्ने त त्यहाँ बोल्दैखेरि उनले के भन्थ्यो, जुन नयाँ जनादेश, नयाँ नेतृत्व, नयाँ आकाङ्क्षा, हाम्रो असफलताले, हाम्रो कुशासनले क्रमशः वैकल्पिक प्रवृत्तिहरू, वैकल्पिक पात्रहरू देखा पर्दै गएका छन्। युवा हो, तपाईँहरू जागरुक हुनुहोस्, तपाईँहरू सचेत हुनुहोस्।
नयाँ दल खानाकै लागि जन्मिएका हुन् भन्नुभएको छ।
अनि आफू नि किन जन्मेका त अनि फेरि लाउनलाई उनीहरू चाहिँ के गर्न जन्मे? देख्यौँ नि त हामीले उनीहरू किन जन्मेका रहेछन्। उनीहरू पनि त नयाँ थिए त हिजो, सिस्टम नयाँ ल्याए, सङ्घीयता नयाँ आयो, के का लागि आएको त सङ्घीयता? त्यो चाहिँ के जनतालाई दिन आएको हो त? यस्तो यस्तो बोल्दै हिँड्ने हो त प्रधानमन्त्री जस्तो व्यक्तिले?
सङ्घीयताको औचित्य के र त्यसो भने हाम्रो देशमा हामीले देख्दाखेरि खालि उनीहरूले चाहिँ आफ्ना कार्यकर्तालाई हरेकलाई, किन तल वार्ड सदस्यलाई पनि तलब छ, अनि बैठक भत्ता छ, सवारी साधन छ, र हाम्रो सम्पूर्ण बजेट चाहिँ त्यही चालु खर्चमा जान्छ। 60% भन्दा बढी चाहिँ चालु खर्चमा जान्छ, र यो चाहिँ 40%, 40% मध्ये 20% चाहिँ ऋण र ब्याज तिर्नमा रकम विनियोजित छ, र यो 10%। अब 10%बाट 10% त चुहाटमा जाने होला, कमिसन चुहाटमा जाने होला नि। जस्तो अहिले मैले सुनिराखेको छु, तपाईँ सुन्नुभयो सुन्नु भएन, कुपन्डोलको मेलम्चीको चाहिँ ठुलो पाइप नै ब्रस्ट भयो अरे। मैले 10 वर्ष अगाडि नै भनेको थिएँ, समयमा पानी फ्लो गरेन र सुक्खा भयो भने त्यो आफै आफसे आफ पाइप फुट्छ भनेर। यो इन्जिनियरलाई थाहा छैन होला त, भनेपछि त चोरेर पास गरेको इन्जिनियर रहेछ भन्ने कुरा त क्लियर कट देखियो। न्यारो बडीमा 1 अरबको घोटाला भन्ने कुरा आइराखेको छ, वाइड बडीको 4.5 अरब कहाँ गयो कहाँ गयो। दुईवटा जात चाहिँ ग्राउन्डेड भन्ने सुन्छु, न्यारो पनि वाइड पनि। पर डे 5 करोडको घाटा छ भनेर सुन्छु। अनि त्यो नेवानी तुरुन्त बन्द गरिदिनु पर्दैन? त्यो नेवानी हामीले किन राख्नुपर्ने ल भन्नु त? तुरुन्त एउटा अध्यादेश लिएर भए पनि बन्द गरिदिनु पर्दैन त्यसलाई?
6000 कर्मचारी पाल्दै राख्यो,
6000 कर्मचारी पालेर अनि ग्राउन्ड ह्यान्डलिङबाट आएको अरबौँ रुपियाँ ती ज्वाइँहरूलाई खुवाउ, कस्ता मान्छेले त्यो तलब खान्छन् ल भन्नु त? अलिक घिन लाग्नु पर्दैन आमाको रगत चुस्नलाई? अलिकति अप्ठ्यारो लाग्नु पर्दैन? यो त आमाकै रगत चुसेको भयो नि त। यो त मुलुक भनेको यस्तै अङ्ग प्रत्यङ्ग साधन स्रोत जनता संस्कार संस्कृतिको समष्टि मुलुक होइन त? कि मुलुक भनेको ढुङ्गा माटो मात्रै हो?
त्यही ढुङ्गा माटो नै नरहने हो कि? शरणार्थी प्रकरणको सुई बालकोट र बुढानीलकण्ठ सोझिएपछि सरकार ढलो भनेर प्रचण्डले बोल्नु भएको रहेछ डाक्टर साहब।
अब त्यो कुरा होला। त्यसो भने उहाँ बालुवाटारबाट उफ्रेर किन बालकोट पुग्नुभएको थियो त हिजो? त्यसपछि फेरि उहाँ ओर्केर किन बुढानीलकण्ठ पुग्नुभयो त? अनि किन यो गठबन्धन बन्यो? हिजो नेकपा किन बन्यो, फेरि त्यो नेकपा किन टुट्यो त? यस्तो कुरा यिनीहरूलाई लाज लाग्दो रहेछ। उनीहरूलाई एकचोटि सोधिदिनु न ल, उनीहरूलाई यस्तो कुरा भन्न लाज लाग्दैन? यिनीहरू त नाङ्गा बादशाह जस्ता हुन्, नाङ्गा बाबा हुन् यिनीहरू, इम्परर न्यू क्लोथ यिनीहरू। यो सब त बिगारेको वामदेव र प्रचण्डले हो नि त। वामदेवलाई प्रधानमन्त्री नभइकन भएन, संविधान संशोधन गरेर भए पनि प्रधानमन्त्री बन्नु पर्यो। जनताले चाहिँ स्थानीय रूपमै नै उनलाई हराइदिए। पराजित भइसकेपछि त 5 वर्ष त वेट गर्नुपर्छ होला नि त। त्यो चाहिँ कसले गरेको त? अनि त्यो भुटानीले नै गरेको? जो प्रचण्डको पल्टुबाजी छ त्यो पल्टुबाजी चाहिँ कसले गरेको? भुटानीले गरेको? कम्फर्टेबल सरकार भन्थे हिजो, त्यसो भन्न उनलाई कसले उत्प्रेरित गर्यो त? यिनीहरू एउटै ड्याङका मुला हुन्, बराबर हुन्। तर प्रचण्ड अलिकति राजनीतिक शब्दावली प्रयोग गर्छन्, उनमा अलिकति डाइनामिजम छ, प्रस्तुतिमा अलिकति ज्ञानहरूलाई उनी त्यसमा, विचारहरूलाई उनी त्यसभित्र चाहिँ पृष्ठपोषण गर्छन्। केपी ओली एउटा गाउँले जस्तो फक्कड भाषामा बोल्छन्, यति मात्रै कुरा हो नि त। तर यी जम्मै पत्खोरहरू हुन्, यिनीहरू पदका लागि यो सब गर्छन्। यिनीहरूले हँसिया हथौडालाई भनौँ कि लोकतन्त्रलाई भनौँ ब्रान्डिङ गरे। यिनीहरूको लक्ष्य भनेको आफू मन्त्री प्रधानमन्त्री होइन भने उनीहरू सिद्ध भइसक्यो कि they are the failure leadership. Narendra Modi फाँसीवादी भए पनि, व्यक्तिवादी भए पनि, भ्रष्ट स्वार्थी परिवारवादी भनेर त कसैले पनि भनेको छैन नि त। यहाँ प्रचण्ड त्यत्रो जनयुद्ध लडेर सारा कुरा गरेर आए, आखिर त परिवारवादले नै उनलाई सिद्ध्यायो। छोरी बुहारी स्वास्नी बिना उनलाई हुँदै नहुने। अहिले पनि सीता के नाम अरे प्रचण्डको दुलहीको, सीता देवी विश्वविद्यालय, सीता दाहाल विश्वविद्यालय खोल्ने अरे।
सीता नै हो, सीता दाहाल।
ऊ कृषि विश्वविद्यालय बन्द भएको कति दिन भइसक्यो। उनीहरू अझ योगमाया विश्वविद्यालय खोल्ने भन्दै हिँड्छन्। त्रिभुवन विश्वविद्यालय आज कि भोलि छ, केयु पनि बन्द होला कि जस्तो भइराखेको छ। उनीहरू विश्वविद्यालय खोल्ने, दूतावास खोल्ने, मन्त्रालय फोड्ने भन्दा कुरै गर्दैनन्। अनि यस्तो कुरा टुलु टुलु हेरेर बस्ने पनि आफूलाई बौद्धिक भन्छ, आफूलाई मिडिया भन्छ भने अनि त्योभन्दा ठुलो मूर्खाइ के हुनसक्छ त? यो कुरामा त हामी छँदै छैनौँ नि। काम कुरो एकातिर डोको बोकी ठिमीतिर भने जस्तो बेला बित्दै छ। हामीले यो चिज कमसेकम जस्तो मै एउटा पदमा गएँ भने यति कुरा पनि म भन्न सक्दिनँ नि त। कमसेकम यति कुरा मैले भनिदिएको छु, यो मध्ये 10% मानिसहरूले पनि यो क्या हो भनेर कान ठाडो पारिदियो भनेदेखि त्यसको जुन अर्थ हुन्छ, मैले एउटा पार्टी खोलेर एउटा पार्टीको अध्यक्ष भएर के जित्छु र?
यहाँ एउटा पार्टी खोल्यो भने त्यसको अध्यक्ष को हुने भने यी मारामार हुन्छ। अब अहिले सङ्घीयता कि सङ्घीयता भने सङ्घीयता दियो, अब ल्याउने त उपेन्द्र यादवहरू त हुन् नि सङ्घीयता, के भयो त अहिले? उहाँ अमेरिकामा चाहिँ एउटा जागिर खाइरहेको लाउरे आएर हत्याइदियो यहाँको परिस्थिति। त भनेपछि किन त भन्दा उनीहरूले नि त्यो फिल्ड खडा गर्दै, किन उनीहरूले पनि उही परिवारवाद, अयोग्यता, स्वार्थी मानिस, पद प्रतिष्ठा बिक्री बट्टा गर्ने यो हरकत गर्नाले आज यो स्थिति भएको छ नि त। यो चिज कसले बुझ्ने र कहिले, कसले बुझ्ने, को बुझ्ने र कहिले बुझ्ने त हामीले यो कुरा? यो देश सकिएपछि बुझ्ने हो, कहिले बुझ्ने हो यो कुरा? बाटोघाटोको स्थिति के छ अहिले? ऊ जुम्लाबाट ल्याएको स्याउ एउटा बाटैमा कुहियो, यहाँ ल्याउन सकिएन। काठमाडौँ उपत्यकाको राजधानीको बाटोको स्थिति यस्तो छ। कसैले पनि यसलाई राजधानी, यसलाई कसैले पनि सहर भन्छ त यो काठमाडौँलाई? यस्तो तान्द्राङ तुन्द्रुङ फोहोर, पानी नभएको, बिजुली नभएको, के नभएको, यो बिजुलीसम्म एउटा त्यो कुलमान भन्ने कहाँबाट एउटा आइपुगेछ र यतिसम्म गराइदिएको। अब अहिले यिनीहरूलाई यही पनि अब अहिले ओभर प्रोडक्सन भन्ने छ, बजार छैन। त यो सब किन भयो त भन्दा अल्पदृष्टिले यस्तो भएको छ। हामीसँग अलिकति दूरदर्शी चाहिनेमा, हामीले अलिकति परसम्मको हेर्न सक्नुपर्नेमा, हामीले जहिले पनि पद प्रतिष्ठामा, स्वार्थमा, सरकारको गठन विघटनमा हामीले सिङ्गो समय आज त 3 दशक बिताइसक्यौँ नि हामीले। धन्न हिजो राजाहरूले यो देश जोडिदिए, महेन्द्रले अलिकति पूर्वाधार दिएर सासम्म हामी फेर्दैछौँ। हामीले त्यो मेलम्ची पनि ल्याउन सकेनौँ। यही हो हाम्रो क्वालिटी त। एउटा विश्वविद्यालयसम्म हामी एउटा विश्वविद्यालय चुस्त दुरुस्त तरिकाले चलाउन नसक्नेले एक चोकै पछि विश्वविद्यालय, कोठै पछि मन्त्री, देशै पछि दूतावास, केले धान्ने भन्नु त ल? 1 रुपियाँ तलब बढाउन सकिँदैन भन्छन् प्रधानमन्त्री। अनि त्यसो भने एकपछि अर्को मन्त्रालय किन खोल्ने, एकपछि अर्को गठन, सरकार गठन विघटन किन गर्ने? अब अहिले यो सवारी चालक अनुमति पत्र पनि प्रिन्ट गर्न सक्ने बजेट छैन अरे सरकारसँग। त्यसो भने यतिका गाडी किन ल्याउनु पर्ने त? जब सडक विस्तार गर्न सक्दैनौँ भने यति कत्रो सडक छ अनि कति गाडी चाहिन्छ भन्ने कुरा सेट हुनु पर्दैन। अब बिचरा त्यो बालेन शाह कहाँबाट आएको एउटा लिखे केटो, कहाँ बिचरा धन्न पढेको रहेछ, इन्जिनियरिङ पढेको रहेछ र त्यो मलाई लाग्छ उनलाई चाहिँ कन्स्ट्रक्सन सम्बन्धी सिद्धान्त थाहा भएको हुनाले त्यो ज्ञान प्रयोग गरेर हुनुपर्छ। न्यु रोड बढाउन खोजे। अब यिनीहरू अहिले केपी ओली त्यस्तो कुरा गरेर हिँड्छन्। त्यो न्यु रोड विस्तारमा उनले चाहिँ सरकारलाई चाहिँ नगरपालिकालाई सपोर्ट गर्नुपर्ने कि आफ्नो कार्यकर्ता खनाइदिनु पर्ने त? 1 अरबको त त्यहाँ पार्किङ शुल्क सम्बन्धमा व्यवसाय हुँदो रहेछ र उनीहरू कमाएर खाँदा रहेछन्। आज पनि म चाहिँ यो चारखालको सिद्धिपोली सिद्धि भवनको बाटोबाट अगाडि आइरहेको थिएँ, सडकमै उनीहरूले चाहिँ फुटपाथ बनाइराखेको छ। त्यो चारखालको टर्निङको, त्यो दिल्ली बजारको ओह्रालोनेरीको टर्निङको मैले 10 चोटि कुरा भनिसकेँ, सडकमा त्यो घर बनिराखेको छ। त्यसको अपोजिटपट्टि 51 जग्गा छ, अदालतमा मुद्दा परिराखेको छ। त्यो 51 जग्गा भएको ओनर 85 वर्षको भएर धर्मशालामा बसेको छ बहिनीको घरमा। त्यो अदालतले कहिले पनि फैसला गर्दैन। अब एउटा प्रधान न्यायाधीश नियुक्ति गर्ने कुरालाई लिएर संवैधानिक व्यवधान हुन्छ। प्रधान न्यायाधीश हुने व्यक्तिले छोडपत्र गरेको भन्ने सुन्छु, के हो बुझ त केटा हो भनेर प्रधानमन्त्रीले बोलिरहेको सुनिन्छ। अनि यो सबै कुराको दोष बालेन शाहलाई लगाइदिने हो। हिजो बाबुरामका पालामा यो अलिकति विस्तारित हुन खोजेको थियो। समान रूपमा एउटै स्केलको फुटपाथ विस्तारण हुनुपर्नेमा जुन मैले यो सिद्धि भवन, यो चारखालको चोक, अझ त्यो हिल्टन होटलको वरिपरि पनि अब विषय अदालतमा जाने हो कि बन्द हडताल गर्ने हो कि भनेर त्यहाँका सरोकारवालाहरू भन्दै थिए। त्यो हिल्टन होटल मैले सुने, अब यिनीहरू नै भन्छन् नक्सै स्वीकृति नभइकन त्यो बनिरहेछ भनेर। त्यस्तो बिच सडकमा पनि त्यत्रो हिल्टन होटल बन्न सम्भव हुन्छ? त्यो कसले दिएको त्यो बन्नलाई? फलस्वरूप ल हेर्नुहोस्, आज हाम्रो राजधानी के भयो? न पानीको व्यवस्था भयो, न सडकको व्यवस्था भयो, न सहरको सुन्दरता रह्यो। विश्वविद्यालय हेर्नु त ठाउँ ठाउँ ल हेर्नु, त्यो ट्रिनिटीको वरिपरिको बच्चाको हुल हेर्नुहोस्, यहाँ बागबजारको चाहिँ त्यत्रो बिल्डिङ हेर्नुहोस्, शिक्षालयहरू कहाँ बन्नुपर्ने, विश्वविद्यालय कहाँ बन्नुपर्ने? अब अहिले चाहिँ गोविन्द केसीको कारणले गर्दाखेरि मेडिकल एजुकेसन पनि अस्तव्यस्त भयो भन्ने छ। अनि यो सबमा हाम्रो ध्यान केन्द्रित हुनुपर्नेमा अब मेयर प्रधानमन्त्री लडेर बस्ने, प्रधानमन्त्रीहरूले त रिटायर भएर ल युवा को को चाहिँ प्रखर वक्ताहरू राम्रा राम्रा 101 चाहिँ अर्थशास्त्रमा विद्यावारिधि गरेका, अनुसन्धान गरेका, इन्टरनेसनली रिपुटेड भएका मानिस, त्यसैले मैले लोभले त्यो स्वर्णिम वाग्लेलाई बनाइदिए पनि हुन्छ भन्ने कुरा मैले त्यहाँबाट गरेको थिएँ। अब उनीहरूलाई अब 8 क्लास पढेको नै अर्थमन्त्री चाहिने, अब मनोविद नै परराष्ट्र मन्त्री चाहिने, अनि उनीहरूको यो खेलबाडले गर्दाखेरि हारेको लठुवालाई नै राष्ट्रिय सभामा लानुपर्ने, भाइलाई नै राष्ट्रिय सभाको प्रमुख बनाउने, उपसभामुख भएकोलाई मेन पावरको चाहिँ कारोबारीको आरोप लाग्ने, अनि सारा सहकारी विचलन गर्नेहरू नै पार्टीको नेता हुनुपर्ने, अनि जम्मैले चाहिँ सम्बन्ध विच्छेद गरेको, छोडपत्र गरेको हुनुपर्ने, त्यो चाहिँ प्रधानमन्त्रीले नदेख्ने, अनि प्रधान न्यायाधीशको लाइनमा बसेको मान्छेले चाहिँ छोडपत्र गरेको भन्ने सुनिन्छ नि के हो भनेर सपना प्रधानतिर आँखा लैजाने। त्यसो गरेर सपना प्रधान ल्याए उनीहरूले भने सरकार टिक्छ त भोलि? धनराज गुरुङलाई जेलमा हाले भनेदेखि टोपबहादुर हो र धनराज गुरुङ भनेको, अनि कम्प्रोमाइज गर्दै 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 जाने, अनि त्यसको चाहिँ कोपमा मुलुक पर्ने, मुलुक असफल राष्ट्र हुने अथवा हुने दिशातर्फ जाने हो भनेदेखि अनि हामीले चाहिँ के ठुलो ठुलो मुखमा माड लाएर बस्नुपर्ने हो? अनि हामीले आवाज दिउँ देशको लागि, भविष्यको लागि, भोलिको पिँढी लागि भनेदेखि सरकारको विरोध गरेको हुने? के गर्नुपर्ने रहेछ? हामी जय जयकार गर्नुपर्ने? देखेको पनि देखिनँ भनिदिनु पर्ने? धनराजले नक्कली डिभोर्स गरेको बा सबैले नक्कली डिभोर्स गर्थ्यो, सुधीर बस्नेत भनेको पनि नक्कली रहेछ, इच्छाराम भनेको पनि डिभोर्स, 12 जनाको आज पत्र पत्रिकामा हेडिङै छ। अनि यसको नैतिक जिम्मेवारी सत्ताधारी दलहरू लिनु पर्दैन? गगन थापाहरूले चुप भएर बस्न मिल्छ? मौनताले समस्याको समाधान हुन्छ? उनीहरू मौन छन् अनि हामीले बोल्नु परिरहेछ। यस्ता आवाजहरू त्यहाँ उठाउनु पर्नेमा उनीहरू किन बोल्ने स्थिति नै छैन? किन मैले त हिजै भनेको थिएँ, रवि लामिछानेलाई योभन्दा बढी लखेट्यो भने घानमा परेर केटा हो भन्थे, आखिर परिहाल्यो घानमा।
त्यही भएर अहिले बोल्ती नै बन्द भयो।
अब कसरी बोल्ने त? एउटा बोल्ने बित्तिकै यो त के हो भनिदिइहाल्छ। रवि लामिछानेले भनिसके खोइ त सहकारी ठगीको भने यसरी निहुरेर बसिरहेको हुन्छन्। केही गर्दाखेरि पनि धर नपाइने भयो, किनभने प्रहरीले यो गर्यो, अर्को सरकार आउने बित्तिकै उसलाई बलिको बोको बनाइहाल्छ। त्यो गेवाली भन्ने रिटायर भयो कि के भयो, तिनको आँखाको अगाडि छ।
हो
त्यो केसी, मनोज केसी भन्ने एउटाको आँखाको अगाडि छ। हिजो त्यो विश्वराज पोखरेल भन्नेलाई पनि उनीहरूले बलिको बोको बनाएको जमाना थाहा छ। अनि प्रहरीले कसरी काम गर्छ त यस्तोमा? उसले कामै गर्न सक्दैन। उनीहरूले जे माथिबाट यस्तो गर भन्छन् त्यो उनीहरूले पठाइदिन्छन्, सक्यो कुरा। अब हामी अलिकति स्ट्रेस दिएर बोलौँ भने अब हाम्रै सुरक्षा हुँदैन, बोल्न सकिँदैन, नत्र भने
फेसबुकमा लेख्या भएर जेलमा जानु परेको छ व्यक्तिहरू, बोल्या भएर टुँडिखेलमा त बोलेरै गएको त हो, त्यही पनि अमुक केही केही व्यक्ति मात्र त्यो लाखौँले जुलुस लगाए, केहीलाई लगे धरौटीतिर आए, जेलमा हालिदिए।
अब त्यस्तो हुन्छ अनि बोल्न पनि सकिने कुरा आएन। होइन भने हामीले देख्दाखेरि जिम्मेवार निकायका पदाधिकारीहरूले अब मौनता साध्नु भनेको राष्ट्रघात हुन्छ। कार्यकारी जिम्मेवारीमा बसेको मान्छेले विदेशको ग्रिन कार्ड नागरिकता लिनु भनेको राष्ट्रघात हुन्छ। तर जम्मैले त्यही गरेको छ। देशको कमान्डर इन चिफ जब विदेशमा गएर बसिरहेछ भने अरू ल्याङ्ग्राको के कुरा भयो त्यहाँ? अनि यो भन्यो भने त फेरि हामी पनि थुनिने होला, भोलि भेट्न आउनुहुन्छ तपाईँहरूको डरले भाग्नु होला, फेरि जेलमा त हाम्रो अन्तर्वार्ता हुँदैन होला, के हुन्छ?